नमस्कार। नेपालको संस्कार संस्कृतिको प्रवर्धन र सम्वर्धनको लागि, प्रचार प्रसारको लागि समाजकाे आवाज टेलिभिजन मार्फत हामीले यो काम गरेको करिब 5-6 वर्ष भइसक्यो र यो टेलिभिजन मार्फत झन्डै हाम्रो 300 भन्दा बढी एपिसोडहरू प्रसारण भइसकेको छ। आजको दिनमा आज हामीहरूले नेपाल इतिहास संघ, हिस्ट्री एसोसिएसन अफ नेपाल र यो नेपालका मूर्धन्य इतिहासकारहरू जो इतिहासको सोधखोज पढाएर पढेर र अहिले कति पढाइरहनु भएको छ भने कति आफ्नो रिटायरमेन्टमा पनि आफ्नो काम गरिरहनु भएको छ। यो संस्थाको मिटिङ आज हामीले गरिरहेको छौँ र यसको बारेमा केही जानकारी दिनको लागि मैले एउटा यो कार्यक्रमको एउटा एङ्करको रूपमा काम गरिरहेको छु। सबैभन्दा पहिला यो के हो यो संस्था र यसले के गर्छ भन्ने बारेमा र यसको अलिकति इतिहासको बारेमा बोलिदिनु हुनको लागि यस हिस्ट्री एसोसिएसन नेपालको संस्थापक महासचिवज्यूलाई मैले माइक हस्तान्तरण गरेँ। आफ्नो परिचय सहित बताइदिनु अनुरोध गरेँ।
धन्यवाद जर साहब। नेपाली इतिहाससँग एउटा बेग्लै सोचले बनेको थियो। यो 2054 सालमा हिस्ट्री सम्बन्धी एउटा एसोसिएसनको होइन, हिस्ट्री सम्बन्धी एउटा सेमिनार वीरगञ्ज क्याम्पसका साथीहरूले सुरु गर्नुभयो। त्यहाँ अहिले वर्तमान अध्यक्ष प्रोफेसर डाक्टर बद्रीनारायण गौतम लगायत हामीहरू धेरैजना त्यहाँ चाहिँ जम्मा भएको थियौँ, धेरै क्याम्पसहरूबाट प्रतिनिधित्व गरेर। र भर्खरै युजिसी बनेको थियो र युजिसीका चेयरम्यान प्रोफेसर डाक्टर कृष्णबहादुर थापा र हिस्ट्री केन्द्रीय विभागका अध्यक्ष प्राध्यापक डाक्टर तुलसीराम वैद्यले नेतृत्व गरेर हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ बस्दाखेरि राति एउटा के याद भयो भने, ओहो यो यत्रो हामी जम्मा भएको छौँ भने यो ठाउँको विकासको निमित्त मात्रै होइन, अरू सबै ठाउँको निमित्त र हामीलाई पनि ज्ञान वर्धन गर्नका लागि हामीले एउटा चाहिँ आफ्नो समाज बनाउनुपर्छ भन्ने विचार आयो मनमा। म जहाँ सुतिरहेको थिएँ त्यो छेउमै बद्रीनारायण गौतम हुनुहुन्थ्यो, अनिल पोखरेल हुनुहुन्थ्यो, राजाराम गौतम, राजाराम सुवेदी हुनुहुन्थ्यो। यी मित्रहरू सबै हुँदाखेरि उहाँहरूसँग कुरा गरेपछि त्यतिखेर राजारामजीले चाहिँ भन्नु भएन, हामीले पहिला पनि प्रयास गरेका छौँ भनेर, होइन ल गरौँ गरौँ भन्नुभयो। तर उहाँ डिपार्टमेन्टमा पढाउन भर्खरै आउनु भएको थियो, उहाँले चाहिँ डराउनु भयो, जान मान्नु भएन। र म चाहिँ केही अरू साथीहरू लिएर बद्रीबाबु, पोखरेलजी उहाँहरूलाई लिएर गएर चाहिँ थापा सरसँग कुरा गरेपछि उहाँले चाहिँ होइन यो वैद्य सर बाहेक अरूले चाहिँ निर्णय दिन सक्दैन, लु वैद्य सरलाई भेट्नुहोस् तपाईँहरू भनेपछि वैद्य सर कहाँ गयो र वैद्य सरसँग अनुमति माग्दाखेरि उहाँले हतार नगरौँ, यसलाई अलिकति अझै तिमी टाइम ल्याऊ, यो चाहिँ अब अरूतिर पनि बुझ हो र अनि काम गर्ने र बनाउने भन्ने कुरा भयो। तर यसको बीजारोपण यस किसिमले सिमरौनगढमा भयो। त यो सिमरौनगढमा भइसकेपछि हामीले के गर्यौँ भने ठ्याक्क त्यही वर्ष मेरो पोलिटिकल एपोइन्टमेन्ट लुम्बिनी विकास कोषमा भयो र म त्यहाँ सदस्य सचिव भएर गइसकेपछि एउटा सजिलो भयो, अर्को कामले पनि सजिलो भयो। म मन मिल्ने र भाइ जस्तो अहिले प्रोफेसर बद्रीनारायण गौतम चाहिँ भैरवा क्याम्पसमा पढाउनुहुन्थ्यो, हामी दाजुभाइको फ्रिक्वेन्टली भेट भयो। वैद्य सरसँग, वैद्य सरलाई फेरि म आफू त्यहाँ सदस्य सचिव भएको हुनाले उहाँलाई चाहिँ कार्य समितिमा मैले राख्न चाहेको थिएँ, किनभने मेरो नलेज पुग्दैन थियो लुम्बिनीमा र उहाँहरूको विज्ञताको मलाई चाहिँ आवश्यकता थियो। त्यो कार्य समितिमा चाहिँ राखिसकेपछि वैद्य सरसँग पनि फ्रिक्वेन्टली भेट भयो र त्यहीँ एउटा सम्मेलन गर्ने हामीले योजना बनायौँ। म आफू सदस्य सचिव भएको हुनाले मलाई सजिलो भयो, बद्रीबाबु त्यहाँ हुनुहुन्थ्यो त्यसले सजिलो भयो, वैद्य सर त्यहीँ हुनुहुन्थ्यो। यसरी हामीले 55 सालमा त्यसको एउटा जन्म बनायौँ। लुम्बिनीमै भयो, सम्मेलन पनि गऱ्यौँ, एडहक कमिटी मात्रै बन्यो। त्यो बिचको सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्योभन्दा पहिला उहाँले किन एक वर्षको टाइम लिनुभयो भने योभन्दा पहिला पनि हिस्ट्री एसोसिएसनको निमित्त काम भएको रहेछ। चन्द्र विक्रम बुढाथोकी लगायत सरहरूले र बनेपाको एकजना सर हुनुहुन्थ्यो, मैले अहिले ठ्याक्कै नबिर्सेँ, केदार श्रेष्ठ सरहरूले, उहाँहरूले प्रयास गर्नुभएको, तर त्यो प्रयास गर्दा गर्दै पनि त्यो चाहिँ चल्न सकेन। फेरि त्रिरत्न सरकै मातहतमा उहाँकै नेतृत्वमा चाहिँ फेरि एउटा बन्यो र त्यसमा राजारामजी आफै पनि हुनुहुन्थ्यो प्रोफेसर साहब, तर त्यसले पनि काम गरेन। यो मैले यो चाहिँ एक वर्षमा मैले त्यो पत्ता लगाएँ। उहाँहरूलाई चाहिँ ड्यु रेस्पेक्ट दिएर एउटा सानो पुस्तिकामा मैले त्यो उल्लेख पनि गरेको छु। यो सबै प्रयास हुँदा हुँदै पनि नभएपछि हामीले उहाँ सबै सरहरूलाई समेटेर यी जतिजना इन्भल्भ हुनुहुन्थ्यो र जतिजना त्यतिखेर चाहिँ एकदम काङ्ग्रेस कम्युनिस्ट कोही साथ सरहरू उत्तर फर्किने, कोही दक्षिण फर्किने, कोही पूर्व फर्किने, कोही पश्चिम फर्किने, उहाँहरू सबैको आशीर्वाद प्राप्त भयो मलाई। म त्यसको निमित्त गौरवान्वित छु। उहाँहरूले तिमी अगाडि जाऊ, हामी विरोध गर्दैनौँ कम्तीमा भन्नुभयो। र यसको उद्देश्य नै के राखियो भने हिस्ट्री एसोसिएसनले कम्तीमा हिस्ट्रीको प्राध्यापकहरूलाई रिसर्च गर्ने कुराहरूमा अग्रसर गराओस्, राम्रो पेपरहरू निकाल्न सिकाओस्, पढाउको स्तरलाई माथि उचालोस् र जसरी ब्रिटेनमा चाहिँ रोयल एसियाटिक सोसाइटी आदि चाहिँ संस्थाहरू बनाइयो र त्यसको रिसर्चले आजसम्म हामी रिसर्च पेपरहरू हेर्दैछौँ, त्यस्तै किसिमको यसले काम गरोस् भनेको उद्देश्यहरू हामीले राख्यौँ र नभन्दै यसले धेरै राम्रो काम गर्यो। लुम्बिनीको सम्मेलनले लुम्बिनीको प्रब्लमहरूलाई अगाडि ल्यायो। त्यसपछि हामीले जनकपुरमा गऱ्यौँ, ती हाम्रो विधिवत चाहिँ यसले वैधानिकता पायो जनकपुरको अधिवेशनले। र त्यसपछि जनकपुरमा पनि जनकपुरको विकास कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले त्यसलाई अगाडि राख्यौँ। जनकपुरको समस्या के हो, त्यसको विकास कसरी हुन्छ, एकीकृत डेभलपमेन्ट कसरी गरिन्छ, त्यहाँको हिस्टोरिकल कुराहरूलाई कसरी चाहिँ कन्जर्भ गरिन्छ भन्ने कुरा विराटनगरको भेडियारी होस् कि पोखराको चाहिँ ठाउँ होस्, जस्तो अहिले तपाईँले चाहिँ सुन्नुभयो भने पोखरामा चाहिँ हामी के गरिरहेछौँ, ग्लाइडिङदेखि लिएर सबै गर्छौँ, तर पोखरामा त राजा थिए नि त हिजो अस्तिसम्म, तिनले नुहाउने पोखरी छ त्यहाँनिर, त्यसको संरक्षणको निमित्त कसैको ध्यान गएको छैन। हिस्टोरिकल ठाउँ पनि हो त्यो, चाहिँ एम्युजमेन्टको ठाउँ मात्रै होइन, त्यो इन्टरटेनमेन्टको ठाउँ मात्रै होइन, त्यो इतिहास पनि छ त्यहाँ जोडिएको। त्यस्तै गुफाहरू छ जसमा चाहिँ हामीले धेरै अध्ययन गर्नुपर्ने छ। यी कुराहरूलाई त्यहाँ हाइलाइट गरियो र सम्पूर्ण टिचरहरूले कसरी चाहिँ पाउने हो ठाउँहरू त्यसको निमित्त भयो। जस्तो त्यतिखेरको एउटा चल्दो बल्दो थियो, इतिहासमा चाहिँ विषय राखियो छठ पढाउने भनेर, छठको बारेमै टिचरहरूलाई थाहा छैन, छठको बारेमा थाहा थिएन भने यसरी चाहिँ विभिन्न ठाउँमा गर्दाखेरि पोखरा होस्, यहाँ होस्, वहाँ होस्। अहिले एउटा जल्दो बल्दो एउटा चाहिँ उदाहरण दिउँ। अहिले भर्खरै म गएको वर्ष चाहिँ सिमरौनगढ पुगेँ, त्यहाँबाट मूर्तिहरू जुन हराए त्यो मूर्तिहरू कहाँ कहाँ रिप्लेस भए भनेर हामीले त्यहाँ चाहिँ नि त्यसलाई एक ठाउँमा राखौँ भनेको अहिले पनि त्यो ठाउँमै रहेको छ, तर त्यो ठाउँको विनाश भएको देख्दा हाम्रो मन रोयो। अर्को एउटा भनौँ, सरी, ठाकुरद्वारामा हामीले गऱ्यौँ सूचना प्रविधि, पर्यटन र इतिहाससँग रिलेटेड एउटा चाहिँ कार्यक्रम गऱ्यौँ। त्यहाँ रेल, पहिलो रेल चाहिँ त्यही ठाउँमा बनेको थियो नेपालको भन्ने चाहिँ मैले कार्यपत्र पेस गरेका थिएँ। अहिले त्यहाँ रेलको डिब्बा बनाएर पर्यटन कसरी विकास गर्नुपर्छ भन्ने भएको छ। हेर्नु, ठाउँको विकास यसरी यो कामले हुँदो रहेछ। अहिले बाघले चितुवाले त्यहाँ मान्छे मार्छ, त्यसलाई चाहिँ कसरी एउटा जू जस्तो बनाउने, रेल हिँडाउने र त्यो ठाउँमा चाहिँ जू बनाएर एकदम मान्छेले हेरेर पैसा तिरेर हेर्न सकुन् र त्यो जनावरको पनि संरक्षण होस्, मान्छेलाई पनि नमारोस् भन्ने काम भएको छ। त यस्ता विराटनगरदेखि लिएर पोखरा, सुर्खेत धेरै ठाउँमा भएको छ। र अहिले भर्खरै अध्यक्षज्यूले भन्नुभएको छ हामी अब नुवाकोट र गोर्खा जाने भनेर कुरा गर्नुभएको छ। यो यसले चाहिँ दुई तिनवटा काम गर्यो। एकाडेमिक काम जति पनि कलेजहरू छ ती सबैले आफ्नो आफ्नो पेपर निकालेका छन्। हामीले जुन उद्देश्यको निमित्त यो गरेको त्यो पनि भएको छ। अब यसले अर्को एउटा काम गर्दैछ, इतिहास लोप हुने अवस्थामा गएको हुनाले अब टिचरहरूको चाहिँ बढाउनु पर्छ, विषय पनि पढाइ हुनुपर्छ, जुनसुकै विषयको पढाइ पनि आवश्यक छ, टिचरको पनि आवश्यक छ, त्यसको पनि तयारी हुनुपर्छ भन्ने कुरालाई अहिले वर्तमान इतिहास सङ्घले र अध्यक्षज्यूहरूले धेरै जोड दिनुभएको छ। मलाई लाग्छ त्यसले परिणाम दिनेछ। धन्यवाद।
यसपछि म वर्तमान अध्यक्षज्यू, हिस्ट्री एसोसिएसन नेपालको अध्यक्षज्यूलाई आफ्नो परिचयसहित संस्थाको छोटो जानकारी र आफ्नो भनाइ राख्दिन अनुरोध गरेँ। सर,
धन्यवाद। अब म बद्रीनारायण गौतम, म चाहिँ आधुनिक इतिहासको विद्यार्थी हो र मैले भैरवा क्याम्पसबाट प्राध्यापन सुरु गरेर 31 वर्ष त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल र एसियाली अनुसन्धान केन्द्र हुँदै इतिहास केन्द्रीय विभागसम्म, विभागको विभागीय प्रमुखसम्म भएर म सेवानिवृत्त भएको छु भर्खरै। म अहिले इतिहास सङ्घको अध्यक्ष छु र अघि विमल दाईले इतिहास सङ्घको स्थापना सम्बन्धी कुरा भन्नुभयो, त्यसलाई म छोटो रूपमा के भन्न चाहन्छु भने नेपाल इतिहास सङ्घको स्थापनाको लागि विमल दाईले भनेका सबै कुराहरू सही हो र त्यसमा मूल कुरो के हो भने ऐतिहासिक सम्मेलन ऐतिहासिक स्थलहरूमा नै गर्ने भन्ने उद्देश्य अनुरूप हामीले त्यो यो संस्थालाई जन्माएका थियौँ र किनभने त्यसले गर्दा ऐतिहासिक स्थलहरू जुन उपेक्षित भएको छ त्यो चाहिँ माथि आओस् र अनि नागरिकहरूमा इतिहास चेतको जागरण होस् भन्ने कुरा हो। किनभने इतिहास यस्तो विषय हो जुन हरेक नेपालीले पढ्नुपर्छ, हरेक नागरिकले पढ्नुपर्छ। इतिहासको ज्ञान बिना कुनै पनि नागरिक पूर्ण हुँदैन, किनभने जसले इतिहास जान्दैन आफूले आफैलाई चिन्न सक्दैन। यो इतिहासको महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण मर्म हो। र अब इतिहास वास्तवमा हामी कहाँ उपेक्षित छ, हामी कहाँ यसतर्फ सबैको ध्यान जान सकेको छैन, किनभने कुनै पनि देशको योजनाविददेखि परराष्ट्रविदसम्म हुनको लागि आफ्नो मुलुकको इतिहास छैन भने त्यसले रिप्रेजेन्ट गर्न सक्दैन राम्रोसँग र आफ्नो मुलुकको इतिहास थाहा नभएको व्यक्तिले सुरक्षा निकायको जतिसुकै माथिल्लो पदमा पुगे पनि गर्न सक्दैन। तसर्थ इतिहासको अत्यन्त महत्त्वपूर्ण छ र इतिहास चेत नागरिकमा जबसम्म जगाइँदैन तबसम्म राष्ट्र समृद्ध हुन सक्दैन भन्ने भावना अनुरूप नागरिकहरूमा इतिहास चेत जगाउनको लागि इतिहास सङ्घ स्थापना भएको हो र यसका क्रियाकलापको बारेमा विमल दाईले पनि धेरै कुराहरू भनिसक्नुभयो, म त्यसमा जाँदिनँ। र अब पनि हाम्रो उद्देश्य भनेको इतिहासका उपेक्षित परेका क्षेत्रहरूलाई अगाडि ल्याउने, त्यहाँका कार्यपत्रहरू ल्याउने र नेपालको इतिहासका अलिखित अध्यायहरू खोजल्ने तर्फ हामी अग्रसर रहनेछौँ, जुन राष्ट्रिय इतिहास निर्माणको आधार बनोस्। हस्, धन्यवाद।
नेपाल इतिहास सङ्घको उपाध्यक्षज्यूलाई मैले माइक हस्तान्तरण गरेँ। यसपछि क्रमबद्ध रूपमा आफै आएर बोल्नुहुनेछ। Sir, mic yours.
नमस्कार, म डाक्टर ढाकाराम सापकोटा। 2055 सालमा नेपाल इतिहास सङ्घको स्थापनाकै क्रमदेखि म यो संस्थासँग आबद्ध छु। कुनै बेला सक्रिय र कुनै बेला जिम्मेवारीसहित म आइपुग्दाखेरि म सुरुमा यसको केन्द्रीय सदस्य, एक चरण सचिव, एक चरण महासचिव र हाल म नेपाल इतिहास सङ्घको उपाध्यक्ष रहेको छु। आजको यो नेपाल इतिहास सङ्घको मिटिङ चलिरहेको छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेपाल इतिहास सङ्घ एउटा यस्तो सङ्घ हो जसले हाम्रो इतिहासलाई उजागर गर्नको निमित्त स्थापना गरिएको संस्था हो र यो संस्था हाम्रा अग्रजहरू जो हामीलाई अहिले छोडेर जानुभएको छ, प्राडा तुलसीराम वैद्य सर हामीसँग हुनुहुन्न, तुलसीराम वैद्य सर, प्राडा कृष्णबहादुर थापा सर, विमल शर्मा सर लगायत थुप्रै हाम्रा अग्रज सरहरूले नेपाल इतिहास सङ्घको स्थापना गरिदिनु भयो र त्यो इतिहास सङ्घ आजसम्म निरन्तर अगाडि बढिरहेको छ र नेपाल इतिहास सङ्घले हाम्रो देशका कुना काप्चामा रहेका थुप्रै ऐतिहासिक ठाउँहरूमा आफ्ना राष्ट्रिय सम्मेलनहरू गरेर ती ठाउँमा छरिएर रहेका, ओझेलमा परेका र जनसमस्या आउन नसकेका थुप्रै कुराहरू उजागर गर्ने काम नेपाल इतिहास सङ्घले गरेको छ र यो इतिहास सङ्घले गरेको काम आज होइन भोलिका लागि हो, हाम्रा लागि होइन हाम्रा पिँढीका लागि हो भन्ने हिसाबले अगाडि बढिरहेको छ भने यसको सँगसँगै नेपाल इतिहास सङ्घले आफ्नो एउटा हिसान भन्ने जर्नल पनि हरेक वर्ष निकाल्ने गरेको छ, जुन जर्नलमा हाम्रो देशका विभिन्न ठाउँमा रहेका ऐतिहासिक भवनहरू, गढीहरू, चाडपर्व लगायत हाम्रो नेपालीहरूले जुन खालको इतिहास बोकेका छन् त्यो सबै इतिहासलाई दस्तावेजी गर्ने काम पनि नेपाल इतिहास सङ्घले गर्दै आइरहेको छ। र पछिल्लो समय नेपाल इतिहास सङ्घप्रति आउँदा पुस्ताका भाइ बहिनीहरू पनि जोडिँदै जानुभएको हुँदा नेपाल इतिहास सङ्घ हिजोभन्दा आज अझै अगाडि बढेको छ र यो स्वाभाविक हो। जसले आफ्नो देशको इतिहास जान्दैन त्यो स्वयंले आफूलाई नचिन्ने भएको हुँदा पछिल्लो पुस्ताहरू पनि इतिहासप्रति आकर्षित हुँदै गइरहेको अवस्थामा यसलाई भूमिका खेल्ने नेपाल इतिहास सङ्घ हो। म नेपाल इतिहास सङ्घका हाम्रा अग्रज सरहरूलाई पुनः एकचोटि स्मरण गर्न चाहन्छु र नेपाल इतिहास सङ्घमा जोडिनको लागि पनि म सम्पूर्णलाई यसमा रुचि हुने सम्पूर्ण व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध पनि गर्छु। धन्यवाद।
म डाक्टर जगत प्रसाद पराजुली, म नेपाल इतिहास सङ्घको महासचिवको रूपमा कार्यरत छु। यो चाहिँ मेरो दोस्रो कार्यकाल हो। हामी नेपालको ऐतिहासिक धरोहरहरू, ऐतिहासिक विशिष्टताहरू, धर्म, संस्कृति, पुरातत्व, पर्यटन जस्ता बहुआयामिक विषयहरूमा वर्षको कम्तीमा पनि एउटा अथवा दुईटा अथवा तिनवटा हामीले स्रोत जगेर्ना गरेको आधारमा यसलाई बढीभन्दा बढी राष्ट्रिय स्तरका गोष्ठीहरू गर्दै पनि जान्छौँ। विगतमा 29वटा जति राष्ट्रिय र अन्तर्राष्ट्रिय गोष्ठीहरू हामीले सम्पन्न गरिसकेका छौँ। यसको स्थापनाका बारेमा अगाडि पनि पूर्ववक्ता महोदयहरूले अभिव्यक्ति दिइसक्नु भएको छ। हामी ऐतिहासिक स्थलहरूमा नै स्थलगत अध्ययन गरेर त्यहाँ भएका विशिष्टताहरूलाई, त्यहाँ भएका नेपाली जनता जसले चाहिँ आफ्नो जीवन निर्वाह गरिरहेका छन् उहाँहरूको इतिहास जगेर्ना गर्ने, त्यो ठाउँको विशिष्टतालाई उजागर गर्ने, जागरण फैलाउने र त्यो ठाउँको विशिष्ट पक्षलाई जुरुक्कै उठाइदिने हिसाबले हामी काम गर्छौँ। यसमा 50भन्दा बढी प्रोफेसरहरू जोडिनु भएको छ, 215जना आजीवन सदस्यज्यूहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, विभिन्न पदीय जिम्मेदारीमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। हामीले सुरक्षा निकायका व्यक्तित्वहरूलाई पनि यसमा समेट्ने, आबद्धता प्रकट गर्ने, ग्रहण गराउने र सम्बद्धता जारी गराउने, जाहेर गराउने जस्ता कामहरू गर्दै अगाडि बढिरहेका छौँ। विगतमा जे जस्ता कामहरू भएका छौँ, भविष्यमा पनि ऐतिहासिक विषयहरूलाई उजागर गर्नका लागि त्यसमा अझ पुरातत्त्वको क्षेत्रलाई पनि अझ विशेष प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने र विस्तार गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। र अहिले हामी स्थापना दिवस मनाउने सन्दर्भमा यहाँ हाम्रो मिटिङ बैठक चलिरहेको छ। त्यसमा आउँदो चैत्र 15 गते 1 बजे हामीले नेपाल इतिहास सङ्घको स्थापना दिवस मनाउने क्रममा 4जना व्यक्तिहरूलाई की स्पिकरको रूपमा राखेका छौँ। त्यसमा हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णबहादुर थापा, प्राध्यापक डाक्टर सुरेन्द्र केसी सर, त्यसपछि डाक्टर विमल कुमार ढकालज्यू, त्यसै गरी उपरथी आदरणीय शेखर बस्नेतज्यू, त्यसमा नेसनल इन्टिग्रिटीको बारेमा उहाँहरूले पनि आफ्नो प्रवचन दिनुहुनेछ। त्यसै गरी हामीले बिचमा यो कार्यक्रम विभिन्न कारणले निरन्तर दिइराख्न सकिराखेका थिएनौँ, तर अबका दिनहरूमा यो कार्यक्रमलाई समेट्दै हाम्रो सङ्घको यसको भूमिकाको बारेमा, योगदानको बारेमा हामी उजागर गर्दै जाँदैछौँ। आदरणीय उपाध्यक्षज्यूले नेपाल इतिहास सङ्घको एउटा मुखपत्र रिसर्च जर्नलको बारेमा कुरा गरिसक्नु भएको छ। त्यो हिसान भन्ने छ, हिस्ट्री एसोसिएसन अफ नेपालको अम्ब्रेलाबाट छापिन्छ। त्यो डिओआईवाला छ, विश्वको कुनै कुनामा त्यसमा लेखिएका आर्टिकलहरू पढ्न पाइन्छ। त्यसले पनि हाम्रो यो नेपाल इतिहास सङ्घलाई चाहिँ विश्वव्यापीकरण गर्न मद्दत पुगेको छ। त्यसमा विशेष गरी योगदान गर्ने सेन्टर डिपार्टमेन्टका डाक्टर डोलराज काफ्लेज्यूलाई विशेष धन्यवाद दिँदै अब आगामी अङ्क 11औँ अङ्क पनि त्यसरी नै आउँदैछ। त्यसको प्रधान सम्पादकको रूपमा प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की सरलाई प्रधान सम्पादक बनाएका छौँ। अरू त हामी त्यसमा प्रकाशन मण्डल नै छँदैछ, हामी त्यसमा काम गरिरहेका छौँ। धन्यवाद, नमस्कार।
नमस्कार, म रूपा लुइटेल, इतिहास सङ्घको आजीवन सदस्य, यस समितिको पनि सदस्य हुँ। यो इतिहास सङ्घले चाहिँ पहिलादेखि नै निकै राम्रो कार्यहरू गर्दै आइरहेको छ। यसले इतिहास, पर्यटन, संस्कृति सबैलाई समेटेर अगाडि बढिरहेको छ र आगामी दिनहरूमा पनि इतिहास सङ्घले चाहिँ अझ निकै राम्रो कामहरू गर्दै अगाडि बढ्नेछ भन्ने म विश्वस्त छु।
नमस्कार, म डाक्टर सीता हमाल। म अहिले पद्मकन्या कलेजमा प्राध्यापन गर्दछु। म यो हिसान इतिहास सङ्घको मेम्बर पनि हो र म अहिले कार्य समितिमा पनि छु। र अब इतिहास सङ्घले रिसर्चका कुराहरू अघि बद्रीनारायण सरले, डाक्टर प्रोफेसर बद्रीनारायण सरले भनिसक्नु भएको छ। इतिहासको महत्त्वको बारेमा उहाँले दर्शाइसक्नु भएको छ। जसले इतिहास जान्दैन, जुन व्यक्तिले आफ्नो देशको इतिहास जान्दैन, उसले चाहिँ इन्टरनेसनल लेभलमा पनि आफूलाई कसरी उसले प्रेजेन्ट गर्न सक्छ। त्यही भएर इतिहास भनेको एकदमै महत्त्वपूर्ण सब्जेक्ट हो र अहिले बिस्तारै इतिहासका विद्यार्थीहरू पनि बढ्दै गइराखेका छन्। अहिले म पिकेमा पढाउँछु र अहिले फर्स्ट इयरमा लगभग 22जना स्टुडेन्टहरू चाहिँ एडमिसन भएका छन्। त्यसै गरेर इलेक्टिभ सब्जेक्ट छ जुन के अरे टुरिज्म डेभलपमेन्ट, त्यसमा पनि 52 जना स्टुडेन्टहरू छन्। त्यही भएर यो बिस्तारै इतिहासको महत्त्व चाहिँ पहिला त अब इतिहासको महत्त्व त छँदै नै थियो, तर बिस्तारै अलिकति घट्दै गइरहेको जस्तो लागिराखेको थियो, तर अहिले फेरि इतिहासको महत्त्व चाहिँ एकदमै बढ्दै गइराखेको छ। र म यो हिसानको सदस्य भएको नाताले आगामी दिनहरूमा पनि यसले चाहिँ महत्त्वपूर्ण कामहरू चाहिँ गर्दै जाओस्, आफूले कुराहरू गर्दै जाओस् भन्ने र यसको उत्तरोत्तर प्रगतिको कामनासहित बिदा हुन चाहन्छु। नमस्ते।
हुन्छ नि यसरी। नमस्कार, म डाक्टर डोलराज काफ्ले, इतिहास केन्द्रीय विभागमा सहप्राध्यापक, इतिहास विषय प्राध्यापन गर्दै आइरहेको छु। विगत 27 वर्षदेखि नेपाल इतिहास सङ्घको स्थापना कालदेखि नै केही न केही रूपमा म यो संस्थामा जोडिरहेको छु र कहिले कोषाध्यक्ष, कहिले सचिव, कहिले सदस्यको रूपमा र अहिले पनि म नेपाल इतिहास सङ्घको केन्द्रीय कार्य समितिको सदस्य हुँ। र नेपाल इतिहास सङ्घले प्रारम्भिक कालदेखि नै अनुसन्धानका क्षेत्रमा नेपालमा लुकेका, हराएका, हराउन लागेका इतिहासका स्रोतहरू खोज गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, पर्यटन संस्कृति विविध विषयहरूको अनुसन्धान गर्ने, जर्नल प्रकाशन गर्ने, नेसनल इन्टरनेसनल लेभलका राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूलाई समेटेर एक अनुसन्धानमूलक प्राज्ञिक विषयसँग सम्बन्धित कुराहरू प्रकाशन गर्ने गर्दै आएको हुनाले यो एउटा एकाडेमिक संस्था हो, बौद्धिक संस्था हो। र हामीले विभिन्न समयमा नेपालका विभिन्न क्षेत्रहरूमा गरेका राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलनहरूले नेपालको इतिहास, संस्कृति, पुरातत्वका विषयहरूलाई खोज्ने, खोतल्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, परिमार्जन गर्ने, यसमा कतिपय कुराहरू श्रुति स्मृतिमा आधारित विषयवस्तुहरू अध्ययन गरेर जर्नलहरू प्रकाशन गर्ने गर्नाले नेपालको इतिहास, संस्कृति, पुरातत्वको क्षेत्रमा यो संस्थाले निकै लामो समयदेखि जुन कार्य गरिरहेको छ, यो एउटा एप्रिसिएट गर्न लायक इतिहास सङ्घले यो कार्यहरू गर्दै आएको छ र जसको कारणले गर्दा नेपालमा इतिहास विषयलाई जगाइराख्नको लागि, राष्ट्रियताको विषयलाई, नेपालको संस्कार संस्कृतिका विषयहरूलाई, ओझेलमा परिरहेका विषयहरूलाई अगाडि ल्याएर नेपालको संस्कार संस्कृतिहरूलाई यसलाई एक किसिमले उजागर गर्ने, अगाडि ल्याउने काम गरेको हुनाले यी विविध विषयहरूलाई संरक्षण गर्ने काममा नेपाल इतिहास सङ्घले विगत लामो समयदेखि काम गर्दै आएको हुनाले र यसमा म पनि प्रारम्भिक कालदेखि नै जोडिएको हुनाले जस्तो अनुसन्धान यसका अगाडि महासचिवज्यूले नै भनिसक्नु भएको छ, जर्नल प्रकाशन गर्दा डिओआई लिस्टेड गराएर संसारभरिका कुनै पनि कुनामा बसेर नेपाल हिसानले, हिस्ट्री एसोसिएसन नेपालले प्रकाशन गरेका जर्नलहरू, जर्नलमा प्रकाशन गरेका आर्टिकलहरू अध्ययन अनुसन्धान गर्न सकिन्छ। यो एउटा प्राज्ञिक कार्य भएको कारणले गर्दा मलाई लाग्छ झन्डै 500 जति आर्टिकलहरू त नेपाल इतिहास सङ्घले प्रकाशन गरिसकेको छ। यसले गर्दा यो एउटा स्रोत को रूपमा कुनै पनि अनुसन्धानमा इतिहास हिसान एउटा स्रोत पुस्तिकाको रूपमा रहेको छ र हरेक मानिसहरूले पिएचडी, एमफिल लगायतका अनुसन्धानमा पनि हिसानलाई स्रोतको रूपमा उपयोग गर्ने हुनाले इतिहास सङ्घले जुन प्राज्ञिक कार्य गर्दै आएको छ त्यसको लागि यो एउटा महत्त्वपूर्ण संस्था हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्कार, म अवकाश प्राप्त उपरथी नेपाली सेना शेखर सिंह बस्नेत आज पहिलो पटक यो नेपाल इतिहास सङ्घको बैठकमा भाग लिन आइपुगेको छु र आजैबाट चाहिँ नि आबद्ध पनि भएको छु र अहिले आधुनिक नेपाल भन्नु स्पष्ट भाषामा भन्नुपर्दा नयाँ नेपालमा इतिहासको निकै ठुलो महत्त्व रहन गएको देखियो। किनकि हामीले कस्तो पुस्ता, भावी पुस्ताहरू तयार गर्दैछौँ जसलाई नेपालको बारेमा केही थाहा छैन, नेपालको इतिहासको बारेमा जानकार छैनन्, त्यस्ता भावी पिँढीहरूलाई नेपालको इतिहासको बारेमा सुशिक्षित गराउन आजको मुख्य आवश्यकता देखिएको छ। र यसै सिलसिलामा चाहिँ म इतिहासको पृष्ठभूमिमा पनि केही जान्न चाहन्छु। नेपालको इतिहासको पृष्ठभूमि विचार गर्दाखेरि इतिहास लेखनको इतिहास जम्मा 70 वर्ष पनि भएको छैन र पढाइ हुन सुरु भएको र इतिहासहरू नेपालको इतिहासमा नयाँ नयाँ नौला सबै कुराहरू उजागर हुँदैछन् र जसमा चाहिँ नि भनौँ अहिले आएर पहिलो पुस्ता विज्ञहरूबाट बल्ल दोस्रो पुस्तामा बिस्तारै सर्दैछ। यसको अर्थ के हो भने नेपालमा इतिहास को जुन 70 वर्षको इतिहासमा हामी बामे सर्दैछौँ, खासै नेपालको इतिहासको विकास चाहिँ नि लेखन इतिहास, नेपालको लेखन इतिहासको विकास भइसकेको अवस्था देखिँदैन। यसैले सबैको राज्यको उदासीनता यसमाथि रहनु स्वाभाविकै हो र अब आएर यसको आवश्यकता महसुस चाहिँ नि हामीले देखेका पनि छौँ र भविष्यका पिँढीहरूलाई यो जुन अहिले राष्ट्रिय सुरक्षाको आधार र राष्ट्रिय अखण्डताको आधारशिलाको रूपमा इतिहासको ज्ञान दिन निकै, नेपालको इतिहासको बारेमा ज्ञान दिन निकै जरुरी भइसकेको छ। र इतिहास यदि प्रत्येक नागरिकलाई थाहा हुँदैन, भविष्यमा थाहा हुँदैन भने नेपालको भविष्य कस्तो रहला, यो चाहिँ नि आजको ज्वलन्त प्रश्न हो। र यति भन्दै म अहिले बिदा माग्न चाहन्छु। धन्यवाद।
नमस्कार, म प्रकाश दर्नाल। म चाहिँ इतिहासको तथा पुरातत्वको विद्यार्थी हुँ। यो इतिहास भनेको चाहिँ यस्तो विषय हो, यो चाहिँ आफूलाई बुझ्न र अरूलाई बुझाउन यो इतिहास नपढी हुँदैन र त्यसैले यो हाम्रो हरेक नागरिकले चाहिँ यो इतिहास पढ्नु चाहिँ धेरै जरुरी छ भन्ने म ठान्छु। र म यो संस्थामा पहिला म यो पुरातत्व विभागमा हुँदाखेरि मैले नेपालको धेरै जस्तो भूभाग घुमिसकेको थिएँ, तर पनि म यहाँ यो संस्थामा आएपछि आफूले छुटेको ती ठाउँहरू पनि यहाँ आएपछि मैले घुम्ने मौका पाएको छु। यसले गर्दाखेरि यो यहाँबाट निस्कने जुन एउटा पत्रिका हिसानको पत्रिका छ, यो पत्रिका पनि अघि न पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, यो कति महत्त्वपूर्ण छ, यो चाहिँ नेपालको इतिहासको एउटा महत्त्वपूर्ण स्रोत हो भन्ने उहाँले बताइसक्नु भएको छ। र यो इतिहासको चाहिँ अहिलेसम्म हामीले जे जति पढिरहेछौँ ती सबै विद्वानहरूसँग हामी नतमस्तक हुनैपर्छ उहाँहरूको यो देनमा। र अझै पनि पूर्व वक्ताहरूले भने जस्तै नेपालको पुरा इतिहास चाहिँ अझै पनि लेख्न बाँकी नै छ, किनभने अहिले जसले जति then दिनुभएको छ त्यो चाहिँ अझै पनि काहीँ न काहीँ अधुरो र अपुरो हो कि भन्ने लाग्छ। यो नेपालको समस्त इतिहास चाहिँ लेख्न चाहिँ अझै बाँकी नै छ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम मोहन थापा, म नेपाली सेनाबाट चाहिँ सेवानिवृत्त हुँ। आज म नेपाल इतिहास सङ्घको बैठकमा पहिलोपटक आमन्त्रित भएको छु, आएको छु। विश्वका धेरै देशहरू जस्तै नेपालको पनि लामो इतिहास छ, लामो परम्परा छ। हाम्रो इतिहास, परम्परा र संस्कृति अरू देशको तुलनामा समृद्ध पनि छ। तर हाम्रो देशको इतिहासको लेखनको सुरुवात चाहिँ विदेशीहरूबाट भयो र आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो देशको इतिहास लेखनमा चाहिँ नेपाली नै नेपाली अध्येताहरू, नेपालीका प्रोफेसर साहबहरू, नेपालीकै स्टुडेन्टहरू, विद्यार्थीहरू नै नेपालको इतिहास लेखनमा, अध्ययनमा, खोजमा, अनुसन्धानमा पर्याप्त हुनुहुन्छ। उहाँहरूले धेरै काम गर्दै आउनु भएको छ र यो नेपालको इतिहासको अपूर्णतालाई पुरा गर्नको लागि चाहिँ नेपाल इतिहास संघ स्थापना भएको छ र आगामी दिनमा यो नेपाल इतिहास सङ्घले नेपालको आधिकारिक प्रामाणिक इतिहास लेखनमा चाहिँ नेतृत्व गर्नेछ, प्रभावकारी भूमिका निर्वाह गर्न सक्षम हुन सक्नेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। र नेपाल इतिहास सङ्घसँग सम्बद्ध रहेर सहकार्य गरेर नेपालको इतिहास खोज्ने, अध्ययन गर्ने, पढ्ने मेरो पनि रुचि छ र म यसमा सहभागी हुने चाहिँ जमर्को गर्दैछु। यसमा मलाई नेपाल इतिहास सङ्घप्रति म आभारी छु। धन्यवाद।
तपाईँको अहिलेसम्म प्रकाशित पुस्तकहरूको नाम र तपाईँको कति आर्टिकलहरू के भयो एकचोटि बताइदिन अनुरोध गरेँ।
धन्यवाद जर साहब। मेरो चाहिँ पुस्तक मैले प्रकाशित मेरो एकल लेखनको पुस्तक 6वटा हो। अर्जुन कुमार खड्का व्यक्तित्व र जीवनी 2069मा, त्यो चाहिँ मेरो स्कुलको प्रोफेसर के अरे मलाई पढाउने सरको व्यक्तित्व जीवनीमा लेखेको हो मैले। दोस्रो ती सैनिक भन्ने, ती सैनिक चाहिँ मृत्युदण्ड दिएका, हत्या गरिएका र आत्महत्या गर्न बाध्य नेपालका सैनिक, त्यो सम्बन्धी खोज हो। त्यो चाहिँ 2069मा प्रकाशित भएको हो। त्यो चाहिँ नेपालमा पहिला मल्लकाल, किराँतकालदेखि सैनिकहरूलाई चाहिँ मृत्युदण्ड दिने चलन रहेछ, तर त्यो मृत्युदण्ड दिने चलन चाहिँ थियो। पछिल्लो पटक चाहिँ कप्तान यज्ञबहादुर थापालाई मृत्युदण्ड दिएको छ सर्वोच्च अदालतको फैसलाबाटै। ती कुराहरू चाहिँ छिटपुट रूपमा चाहिँ पाइने, तर त्यस विषयमा खोज नगरिएको अवस्थामा मैले त्यो चाहिँ खोजेर काजी भीम मल्लदेखि युवराज दिपेन्द्र शाहसम्म, दिपेन्द्र शाह पनि सर्वोच्च महासेनानी हुनुहुन्थ्यो शाही नेपाली सेनाको, तर उहाँ वर्दीधारी सैनिक नै होइसिन्थ्यो र उहाँको कालगतिले मृत्यु होइन। उहाँदेखि काजी भीम मल्लदेखि युवराज दिपेन्द्रसँगको त्यो चाहिँ दोस्रो पुस्तक हो मेरो। तेस्रो सुबेदार मेघबहादुर थापा बारे मैले गरेको छु। उहाँलाई चाहिँ सेकेन्ड वर्ल्ड वार हो, दोस्रो विश्वयुद्धमा कोहाटमा इन्डियामा उहाँ खटिनु हुँदाखेरि सैनिक दोस्रो राफेल पल्टनमा रहँदाखेरि उहाँलाई चाहिँ त्यो सैनिक विद्रोहको आरोपमा उहाँलाई नेपाल ल्याएर मृत्युदण्ड दिइएको थियो। उहाँको जीवनीबारे र त्यो बारे खोजियो तेस्रो पुस्तक। चौथो पुस्तक मेरो सुबेदार हो। सुबेदार भनेको सुबेदार नेपाली सेनामा पोस्ट हो, एउटा पद हो। अहिले चाहिँ भनेको एउटा नायब निजामतीतर्फ नायब सुब्बा सुसरह पर्छ सुबेदार भनेको। त्यो सुबेदार चाहिँ पहिला नेपाली सेनाको स्थापना चाहिँ आधुनिक नेपाली सेनाको स्थापना 1819मा पृथ्वीनारायण शाहले श्रीनाथ, बर्दवाणी, सबुज, कालीबक्स र पुरानो गोरख 5वटा कम्पनीको स्थापना गरेर मकवानपुर विजयपछि त्यो 5वटा कम्पनी आधुनिक बन्दुकवाला सय सय नालका बन्दुक सहितको 5वटा सैनिक कम्पनी स्थापना गर्नुभएको थियो। त्यो कम्पनीको कमान्डर चाहिँ त्यो बेलामा सुबेदार थिए र पछि 1842सम्म बहादुर शाहले त्यो नेतृत्व लिउन्जेल, नायबी लिउन्जेलसम्म त्यो कम्पनी कमान्डर चाहिँ सुबेदारै हुन्थे। पछिसम्म नि कतिपय मिलिसिया कम्पनीको कमान्डर चाहिँ सुबेदारै हुन्थे। सुबेदार नेपालमा आयो, त्यो कसरी आयो, कहिलेदेखि आयो, कहाँबाट आयो, सुबेदार विश्वमा कहाँबाट चाहिँ सुरु भएछ त भनेर मैले खोजेँ। मेरो पोस्ट पनि सुबेदार हुनाले त्यसमा मद्दत पनि अलिकति मलाई इन्करेज भयो होला। शुभ त्यो चाहिँ अरबी शब्द रहेछ। शुभ भनेको एउटा इलाका, त्यो इलाकाको इस्तेदार भनेको सुबेदार भनेको चाहिँ त्यो अरबमा चाहिँ त्यो येशू ख्रिस्टसँग दुईजना सुबेदारको संवाद भएको कुरा मैले कहीँ पाएँ। त्यो इलाकाको येशू ख्रिस्ट त्यहाँ उपदेश दिएर हिँड्दाखेरि उहाँसँग चाहिँ उहाँको त्यो एउटा सुबेदारको घरमा बसेको नोकर चाहिँ बिरामी भएछ। उहाँ चाहिँ उपदेशक मात्रै उपचारक पनि हुनुहुँदो रहेछ। मेरो त्यो नोकर चाहिँ बिरामी भयो, थला परेको छ, हेरिदिनुहोस् न भनेर भन्छ सुबेदारले। र उहाँले म आउँछु भनेर भन्नुहुन्छ। आएर हेरेर मैले तेरो नोकर निको बनाइदिएँ तपाईँको नोकरलाई भनेपछि येशू ख्रिस्टले नि सुबेदारलाई चाहिँ सम्मान गर्नुभएको छ। त्यो कुरा ती सन्दर्भहरू सहित त्यहाँबाट इन्डियामा आयो। इन्डियामा चाहिँ मुगल कालमा, मुगल कालभन्दा अगाडि तुगलक काल छ, मोदी काल छ। त्यो कालमा सुबेदारबाट त्यहाँ दिल्लीको सुल्तान बनेका छन्। ती सुबेदारबाट सुल्तान बनेका छन् त्यहाँको। इल्तुतमिस एउटा उदाहरण हो, त्यो मैले अरू पनि दिएको छु है। त्यो सुबेदार बारेको खोजी हो। त्यो भीमसेन थापाको प्रवेश पद सुबेदार हो, जङ्गबहादुर कुँवरको नेपाली सेनामा प्रवेश पद सुबेदार हो। पृथ्वीनारायण शाहभन्दा पछि एलिट फ्यामिलीको बस्नेतहरू, पाँडेहरू, थापाहरू एलिट फ्यामिलीका नयाँ पुस्तालाई चाहिँ नेपाली सेनामा इन्ट्री गराउँदाखेरि चाहिँ सुबेदारबाट चाहिँ अहिले सेकेन्ड लेफ्टिनेन्टमा प्रवेश गराए जस्तो सुबेदारबाट प्रवेश गराएर माथि काजीसम्म पुर्याउने त्यो चलन रहेछ। त्यो बारेमा मैले खोजी गरेको त्यो हो। त्यसपछिको चाहिँ मेरो पुस्तक जङ्गी अड्डा हो। यो जङ्गी अड्डाबारे चाहिँ जङ्गबहादुरको पालामा भएको हुनाले जङ्गी अड्डा जङ्गबहादुरको नामसँग सम्बन्धित भनेर कतिपयले भनेको मैले सुनेँ। जङ्गी अड्डामा म 15-16 वर्ष बसेँ। जङ्गी अड्डाबारे लेखिएको, जङ्गी अड्डाबारे खोजिएको चाहिँ मैले पाइनँ। अनि खोज्दै जाँदा जङ्गी अड्डामा भएका कागजात इतिहास पनि एउटा त्यहाँको वैभव हो। त्यो चाहिँ 1892 देखि पछिको राणाकालको विशेष गरी कागजातहरू चाहिँ त्यहाँ थैलाहरूमा राखिएको छ। त्यो चाहिँ साफल्य अमात्य कि कसले त्यो पुरातत्वको एकजना सरले त्यहाँको कुन कुन थैलामा के के कागज, के सम्बन्धी कागजात छ भनेर त्यो एउटा रिसर्च गर्नुभएको छ। ती पेपरहरू नै पाएँ मैले अलिकति, अरू पनि मैले खोजेर जङ्गबहादुर बारे त्यो जङ्गी अड्डाको स्थापनादेखि अहिलेसम्मको यो जङ्गी अड्डा मैले कार्यकाल हुँदा 60, 65, 59, 60वटा विभाग थिए त्यहाँ, अहिले 120वटा भन्दा बढी विभाग भइसके। पुराना नाम त्यो जस्तो स्थपति भनिएको छ, स्थपति नाम कहाँबाट आयो? यस्ता त्यो जस्तो प्राण विभाग भनिएको छ, प्राण विभाग त्यो चाहिँ त्यो वैदिककालीन पुराणकालीन ती ऊहरू रहेछन्, ती नामहरू रहेछन्, ती नाम दिएको रहेछ। चुडाराज प्राट चुडाराज भट्टराई लेख्नुहुन्थ्यो क्यारे उहाँले चाहिँ त्यो 20 सालमा त्यो नेपालीकरण गर्ने क्रममा ती विभागहरूको नामहरू उ गर्नुभएको रहेछ। त्यो खोज्दाखेरि त्यो सहितको मैले खोजेर त्यो जङ्गी अड्डा विगत र वर्तमान भन्ने त्यो पुस्तक लेखेँ। त्यसपछि अर्को चाहिँ पछिल्लो चाहिँ गोदार थापाको वृत्तान्त भने त्यो थापा थर कहिलेदेखि सुरु भयो भन्दाखेरि त्यो थापा चाहिँ 282मा चाहिँ त्यो के बझाङ श्रीकोटमा चाहिँ 282मा मदन सिंह थापाको, मदन सिंह मात्रै नै लेखेको छ, मदन सिंह थापाको अभिलेख पाइएको छ। त्यो श्रीकोट कसैले चाहिँ पुनरुद्धार गरे हो उहाँले भनेको छ, कसैले स्थापना गरे भनेको छन् पूर्ण प्रकाश नेपालले। पुरानो ऊ चाहिँ त्यहाँदेखिको पाइने रहेछ। गोदार थापा, म चाहिँ गोदार थापा एक, तर सबै थापा अहिले खोज्दाखेरि चाहिँ 57 थरीका फरक थापा रहेछ। थापाहरू 57 थरीका, थापा श्रेष्ठ र थापा मगर बाहेक है, बाहेक थापा श्रेष्ठ र थापा मगर बाहेक क्षेत्री थापा 57 थरीका रहेछन्। त्यो बारेमा अलिकति मैले खोजेको छु। गोदार थापाको वृत्तान्त यो 400 पेजको छ। यो चाहिँ यो सहितको 6वटा बुकहरू मैले लेखेको छु। यी कुरा मैले गर्न पाएकोमा धन्यवाद।
Thank you Mohan sir. ल भाइ,
नमस्कार, म वासुदेव डल्लाकोटी, धादिङ जोगीमारा घर, हाल बेनीघाट रोराङ वार्ड नम्बर 10 गाउँपालिका पर्यो। र म चाहिँ बाल्यकालदेखि नै एउटा राष्ट्रप्रति राष्ट्रिय अभियानमा लागि परेको र अहिले चाहिँ ऐतिहासिक कोट, गढी, किल्ला लगायत पाटी पौवा लगायत जे जति हाम्रा पुराना सम्पदा संरक्षणदेखि लिएर जे जति छन् सबै एउटा संरक्षण, अभिलेखीकरण लगायत त्यसको लागि प्रवर्धन कार्यमा लागि परिरहेको छु। र अहिले अब देशभर जे जति कोट, गढी, किल्लाहरू छन् त्यसमा मैले विशेष प्राथमिकता दिनको कारण पनि यही नै छ। र बाल्यकालदेखि एउटा राष्ट्रप्रति नै अरू सबै कुरो छोडेर भने एसएलसी बोर्ड ल्याउँछु भन्ने योजना बनाउँदा बनाउँदै देशको अवस्था नाजुक लागेर अति नै अब असह्य भयो। हाम्रो स्वाभिमान त कहिले रहने, हामी त विश्वमै प्रतिष्ठित राष्ट्र, तपोभूमिको देश, हामी सबै विश्वकै गुरु हौँ। र आज हाम्रो चाहिँ परिस्थिति चाहिँ जति शिक्षित, पहिला चाहिँ सर्टिफिकेटमा शिक्षित थिएन, तर व्यवहारिक ज्ञानमा भनौँ, आचरणमा, मानवीय सभ्यतामा चाहिँ उच्च थियौँ भने अहिले चाहिँ खस्किँदो क्रम जति शिक्षितमा चाहिँ बढ्दै गयो दिनानुदिन, वर्षौँ वर्षै पछिको झन् हाम्रो एउटा पहिचान भनौँ, हाम्रो प्रतिष्ठा चाहिँ त्यति अलिकति कम हुँदै गएको अनि उँधोगति उँधोमति हुँदै गएको जस्तो महसुस भयो। हाम्रो स्वाभिमान कहिले रहने, त्यही भएर अनि देशै नरहे हाम्रो के अर्थ त भन्ने बुझाइले नि मलाई त्यो एसएलसी बोर्ड ल्याउँछु भन्ने डिजाइन बनाउँदा बनाउँदै त्यसैले मलाई त डाइभर्ट नै गराइदियो। मेरो मनस्थिति नै अलिक फरक। बरु म चाहिँ अब जे जति समय मेरो लाग्छ म समय दिन्छु, पहिला देशको लागि नै दिन्छु। विश्वकै वास्तविक गुरु नै हामी हो र हामी जिम्मेवार हुनुपर्छ यो मानवीय सभ्यताको संरक्षणको लागि भन्ने बुझाइले नै म अगाडि बढेँ। र अहिले प्रसङ्गवश अब गढी किल्ला सम्बन्धी नै म लागि पर्नको कारण पनि मूल हाम्रो यो देश जुन नेपाल साबिकको तपोभूमि भनेर चिनिन्थ्यो, योग ध्यान तपस्या गर्ने समग्र सत्यगुणी चिजले मात्र हामी एउटा बास गरेको थलो भनौँ न यो देश।
र त्यस्तो थलोमा हामी जन्म लिन पाउनु नि एउटा अहोभाग्य थियो। हाम्रो देश नेपाल तपोभूमि भन्न पाउनु नि हाम्रो चाहिँ गौरव थियो भने आज चाहिँ हामीमै अब कतिपय अलिकति विचलित भई हुन खोजेको हो कि जस्तो महसुस भएपछि हामी समयमै हामी चाहिँ सतर्क हुनुपर्छ, लागिपर्छ भन्ने बुझाइमा जुन देश रह्यो विश्व विजेता ब्रिटिस मानिन्थ्यो भने, अङ्ग्रेज मानिन्थ्यो भने एकापट्टि अब हामी त दुइटैको दुई ढुङ्गा बिचको तरुल भने जस्तै अब चाइनापट्टि एउटा नै हामी यतापट्टि चाइना यतापट्टि ब्रिटिस लगायत विश्वको सबै शक्तिमानहरूसँगलाई नै हामीले पराजित गरेर आजैसम्म पनि हामी त्यो सर्वशक्तिमान नै थियौँ, चाहे लडाइँमा होस्, बेलेटमा होस् अर्थात् बुलेटमा भनौँ न भने अब यो गढी किल्लाले नै यो देश जोगाएको हेर्नुहोस्। र हामी नेपाली भन्न पाउनुको मूल अर्थ नै गढी किल्ला नै छ भने यही कुरो नै आज कहाँ कहाँ थिए, कति कति छ, कुन कुन अवस्थामा छ भन्ने कुरोलाई हेर्न खोज्ने कोही भएनन्। यसलाई बुझ्न खोज्ने, संरक्षण गर्न खोज्ने, अभिलेखीकरण सहित नरहेको अवस्था भएको मलाई अति नै चोट ल त्यसो भए मेरो पनि एउटा कर्तव्य हो भनेर म गढी किल्ला संरक्षणमा त्यसरी लागि पनि। अनि नेपाली सेनाबाट नि त्यो कार्यक्रम सायद त्यति बनिसकेको थिएन। अनि डाक्टर प्रेमसिंह बस्नेत जर साहबसँग नै मेरो भेटघाट भइरहने क्रममा हामीले यही कुरा गर्थ्यौँ। उहाँ पनि अब गढी किल्ला सैनिक इतिहास PhD प्रथम अब सेनाबाट उहाँ नै हुनुहुन्छ भने हामी सबै अब गढी किल्ला समिति उहाँ नै लागि पर्नु भएको थियो भने यसमा अब जो सबै बिचको कुराकानी हुँदै हुँदै आज त्यो सबैको सहकार्यबाट एउटा माहौल बनेछ। सिङ्गो नेपाली सेनाले एकीकरण मार्ग पदयात्रा भनेर कार्य सञ्चालन गर्ने क्रममा हामी हस् अब यही क्रममा यस्तै यस्तै लगायत धेरै कुराहरू छन् र बाँकी कुराहरूलाई त अगाडि बढाउला। एउटा कमसेकम हाम्रो बौद्धिक जमातबाट विश्व यो अहिले जुन विश्वयुद्धको हुन खोजेको कि जस्तो कतिपयलाई दुःख लाग्दो, यसलाई अलिकति नेपालको तर्फबाट पनि एउटा शान्ति सम्मेलनको लागि आधार बनाउन सकियोस् भन्ने मेरो हस् दुई शब्द यही टुङ्ग्याउँछु। हस् नमस्कार।
नमस्कार, म सहप्राध्यापक मुरारी कृष्ण गौतम र नेपाल इतिहास सङ्घको दोस्रो कार्यकालको कोषाध्यक्ष। नेपाल इतिहास संघ नेपालको इतिहास, संस्कृति, पर्यटनसँग सम्बन्धित विशुद्ध बौद्धिक व्यक्तित्वहरूको एउटा साझा कर्मथलो हो। यो गैर नाफामूलक संस्था पनि हो। यहाँ चाहिँ नेपालको इतिहास, पर्यटन, संस्कृतिसँग रुचि राख्ने सम्पूर्ण प्राध्यापकहरू, विद्वत वर्गहरू र जिज्ञासुहरू आबद्ध हुनुहुन्छ यो संस्थामा। यो संस्थाले नेपालको इतिहास, नेपालको संस्कृति जुन एउटा विशुद्ध भिन्दै किसिमको छ, नेपाल अहिले बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको अवस्थामा यसको आफ्नै इतिहास, संस्कृति र परम्परा छ। यसका विविध क्षेत्रहरूको खोजी गर्ने, अनुसन्धान गर्ने, लेख रचनाहरू प्रकाशित गर्ने, देशभरका विद्वत वर्गहरूलाई आमन्त्रित गर्ने, यो संस्थामा जोड्ने र नेपालका लुकेर रहेका हाम्रा जति पनि प्राचीन र वर्तमान ऐतिहासिक महत्त्वका क्षेत्रहरू छन् तिनीहरूको खोज अनुसन्धान गर्दै विश्वमा नेपालको राष्ट्रियता, नेपालको संस्कृति र नेपाल र नेपालीहरूको महत्त्वको सन्दर्भमा विश्वव्यापीकरण गर्ने यो संस्थासँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक आभार व्यक्त गर्छु र यो संस्थामा जोडिन अनुरोध गर्छु। साथै आजको यो कार्यक्रमको व्यवस्था मिलाइदिनु हुने आदरणीय डाक्टर प्रेमसिंह बस्नेत, त्यस्तै नेपाली सेनाका आदरणीय उपरथी शेखर सिंह बस्नेत सरलाई हार्दिक आभार व्यक्त गर्छु र हाम्रो आवाजलाई समाजको आवाज टेलिभिजन मार्फत जनसमक्ष समुदाय समक्ष पुर्याइदिनु हुने टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अन्तमा आदरणीय जनसमुदायहरू, यो एउटा इतिहासको सोधखोज गर्ने एउटा प्राज्ञ विज्ञहरूको जमात हो। अङ्ग्रेजीमा भन्छ history is the mother of political science. राजनीतिक शास्त्रको आमा नै, जननी नै इतिहास हुन्। It is the global version. त्यो भएको हुनाले नेपालका राजनीतिज्ञहरू, आम नेपालीहरूले नेपालको इतिहास बुझ्न जरुरी छ र अहिले आएर धेरैले आफ्नो सन्तान वर्ग र राष्ट्रको इतिहास खोजिरहनु भएको छ। अन्ततः यो राष्ट्र इतिहास हो र मैले भन्नुपर्दाखेरि यो नेपाल इतिहास सङ्घको मैले एउटा कार्यकाल योभन्दा अगाडि पनि मैले कम्प्लिट गरेँ। अहिले म I'm the executive member, एउटा कार्यकारी सदस्य छु र मलाई खुसी लागेको छ। मेरो रुचिको विषय, मेरो खोजको विषय र मेरो अमलको विषय नै यो इतिहास, संस्कार, संस्कृतिको उत्खनन हो। र मैले यति भन्दै आजको उपस्थित एकदम अमूल्य व्यक्तित्वहरूलाई र सम्पूर्ण नेपालीहरूलाई र इतिहास प्रेमीहरूलाई नमन, ससम्मान, सलाम गर्दै आजको कार्यक्रमको बिट मारे। धन्यवाद। जय नेपाल।
Audio Jungle. समाजकाे आवाज.com।